प्रार्थना गर्छौँ। आजको सेवा समितिको लागि यो समय प्रार्थना गर्छौँ। प्रभु धन्यवाद छ यो सुन्दर दिन, यो सुन्दर समयको लागि। साथै हामी हजुरलाई धन्यवाद दिन्छौँ यो समयको लागि, दिनको लागि। आजको सेवा समिति हामी हजुरको हातमा राख्छौँ। आजको सम्पूर्ण सेवा समिति हजुरको हातमा राख्छौँ। सहायता गर्नुभएको होस्। साथै तपाईँका जनहरू त्यहाँ आउँदै हुनुहुन्छ, उहाँहरूलाई यहाँसम्म आउनुको निम्ति सहायता गर्नुभएको होस्। जो त्यहाँ आउनुभएको छ प्रत्येकलाई हजुरको हातमा राख्छौँ। हाम्रो सबै चिन्ता फिक्रीहरू हाम्रो सबै बाहिर राखिदिन्छ, तपाईँको नजिक आउँछ र हाम्रो हृदयको कानहरू खोलिदिनु भएको छ। तपाईँको वचनबाट, तपाईँको वचन सुनेर तपाईँबाट सिक्नु साँच्चै नै यो समय, यो दिन हामीलाई दिनुभएको छ, सहायता गर्नुभएको छ। आजको वचन र वचनमा तपाईँको दासलाई पवित्र आत्माले अगुवाई गर्नुभएको छ। उहाँले पनि हरेक वचनमा सहायता गर्नुभएको छ, आशिष दिनुभएको छ। धन्यवाद छ यो दिनको लागि, समयको लागि धन्यवाद। गाउन बजाउन सम्पूर्ण कुरालाई आशिष दिनुभएको छ, धन्यवाद। सबै कुरा नमस्कार यस प्रभु, आमेन। आफ्नो स्थानमा रहन सकिन्छ। अनुग्रह किनार ख्रीष्टको मण्डली जहाँबाट उठाएर पुर्याउनु छ त्यसबाट।
अनुग्रहको हृदय ख्रीष्टको मण्डली, अनुग्रहको हृदय ख्रीष्टको मण्डली, जहाँबाट उठाएर पुर्याउनु छ त्यसरी, जहाँबाट उठाएर पुर्याउनु छ त्यसरी। अनुग्रहको हृदय ख्रीष्टको मण्डली। हरेक चारैतिर आत्मा नै उठाउने, हरेक चारैतिर आत्मा नै उठाउने। उकाली घाममा शीतल नपाई यात्रिका बिर्सने, उकाली घाममा शीतल नपाई यात्रिका बिर्सने। अनुग्रहको चौतारी औ मण्डली, अनुग्रहको चौतारी औ मण्डली, जहाँ आएर बिसाउँछ हामीले आफ्नो गाडी, जहाँ आएर बिसाउँछ आफ्नो भारी। अनुग्रहको हृदय ख्रीष्टको मण्डली। अँध्यारो छ है चारैतिर, अन्धो नै डुब्याउने। अँध्यारो छ है चारैतिर, अन्धो नै डुब्याउने। जीवनको यात्रा ज्योति नपाए कसरी कटाउने? हे जीवनको यात्रा ज्योति नपाए कसरी कटाउने? साना जातिको बत्ती हौ मण्डली। साना जातिको बत्ती हौ मण्डली, जहाँबाट चम्किएर चलिनु छ देशभरि, जहाँबाट चम्किएर चलिनु छ देशभरि। अनुग्रहको हृदय ख्रीष्टको मण्डली। अनुग्रहको हृदय ख्रीष्टको मण्डली, जहाँबाट उठाएर पुर्याउनु छ देशभरि, जहाँबाट उठाएर पुर्याउनु छ देशभरि। अनुग्रहको हृदय ख्रीष्टको मण्डली। छम छम नाचौँला, रमाइलो गाउन, छम छम नाचौँला, रमाइलो गाउन, प्रभुको वचन यो दिलमा राख्न, प्रभुको वचन यो दिलमा राख्न। खुसियाली मनाउन, गीत गाउन, खुसियाली मनाउन, गीत गाउन, उद्धारकर्तालाई महिमा चढाउन, उद्धारकर्तालाई महिमा चढाउन। यो दिलैमा यो दिलैमा, यो दिलैमा, यो दिलैमा, कस्तो कस्तो माया बस्यो यो दिलैमा, कस्तो कस्तो माया बस्यो यो दिलैमा, कलवरीको माया बस्यो, येशूको माया बस्यो, कलवरीको माया बस्यो, येशूको माया बस्यो।
आमेन। साँच्चै नै त्यो कलवरीमा के छ? माया छ, ममता छ, प्रेम छ, अति गहिरो प्रेम छ। हामीले त्यही क्रुसलाई हेरेर पछ्याउँछौँ, होइन? उहाँले हामीलाई कति माया गर्नुभयो, कति प्रेम गर्नुभयो। आज त्यही मायाद्वारा, त्यही प्रेमद्वारा हामी यहाँ छौँ। हामी एकसाथ भेला भएका छौँ। हामी एकसाथ उहाँलाई धन्यवाद चढाउँछौँ र उहाँको आराधना गर्छौँ। साँच्चै नै परमेश्वरलाई धन्यवाद भएको छ, परमेश्वरको जय जयकार भएको छ। हामी भन्न सक्छौँ, म तपाईँको निम्ति गाउँछु, म तपाईँको निम्ति नाच्छु, म तपाईँको निम्ति मेरो हृदय खोल्दछु।
प्रभु तिम्रो निम्ति म गीत गाउँछु, सारा उत्तम प्रयासले म गीत गाउँछु।
प्रभु तिम्रो निम्ति म गीत गाउँछु। सारा उत्तम प्रयासले म गीत गाउँछु। तिमी छौ मेरो जीवन, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु। तिमी छौ मेरो जीवन, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु। मेरा शब्द शब्दमा, सारा उच्चारणहरूमा, आवाज भएका सङ्गीतहरूमा, मेरा शब्द शब्दमा, सारा उच्चारणहरूमा, आवाज भएका सङ्गीतहरूमा, जीवन रहेर तिमीमा भित्र आउँछौ। जिउने कारण बन्न सिकाएका छौ। जीवन रहेर तिमीमा भित्र आउँछौ। जिउने कारण बन्न सिकाएका छौ। तिमी छौ मेरो जीवन, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु। तिमी छौ मेरो जीवन, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु।
साँच्चै नै मेरो गीतले, मेरो शब्दहरूले म उहाँको नाम उचाल्छु।
त्यो मानिस धन्य हो जसको भरोसा परमप्रभुमा छ। त्यो मानिस धन्य हो जसको भरोसा परमप्रभुमा छ। खोलाको किनारमा रोपेको रुख जस्तै उसको जीवन हुन्छ। खोलाको किनारमा रोपेको रुख जस्तै उसको जीवन हुन्छ। त्यो मानिस कहिले डर्दैन, त्यो मानिस कहिले डर्दैन। खडेरी पर्दा पनि डराउँदैन, आँखामा आँसु आए नि निराश हुँदैन। खडेरी पर्दा पनि डराउँदैन, आँखामा आँसु आए नि निराश हुँदैन। कारण उसको भरोसा येशूमा छ, उसको आशा प्रभुमा छ। कारण उसको भरोसा येशूमा छ, उसको आशा प्रभुमा छ, उसको शिर झुक्ने छैन। त्यो मानिस कहिले डर्दैन, त्यो मानिस कहिले डर्दैन।
साँच्चै भजन सङ्ग्रह 1:1 भनेको छ, त्यो मानिस त धन्य हो जसले उहाँमा आशा राख्छ, जसले उहाँमा भरोसा गर्छ, जो चाहिँ स्वर्गको शालामा खडा हुँदैन, त्यो मानिस हो जो किन खोलाको किनारमा रोपेको रुख जस्तै हुन्छ, जसले हरेक दिन हर समय उसले हरियाली परमेश्वरबाट पाएको हुन्छ। साँच्चै प्रभु धन्यवाद, हामीलाई त्यो मानिस बनाउनु भएको छ, त्यो कहिले पनि लग्दैन। हामीलाई त्यो मानिस बनाउनु भएको छ, त्यो कहिले पनि पछि हट्दैन। साँच्चै धन्यवाद, तपाईँको प्रेमको लागि धन्यवाद दिन्छु। सबै कुरामा स्वीकार गर्छु। यस प्रभुमा आमेन।
जय मसीह सबैजनालाई स्वागत छ आजको सङ्गतिमा यहाँहरूलाई। अहिले हामी दोस्रो सङ्गतिमा छौँ। पहिलो सङ्गति 9 बजेदेखि 10 बजेसम्मको थियो र यो सङ्गतिमा हजुरहरू कोही पहिलोपटक आउनुभएको छ भने कृपया आफ्नो ठाउँमा उभिदिनु होला। हामी तपाईँलाई स्वागत गर्न आतुर छौँ। कोही हुनुहुन्छ पहिलोचोटि? हजुर, त्यहाँ एकजना हुनुहुन्छ। अरू कोही हुनुहुन्छ? हजुरको नाम निश्चल हुन्छ। हामी निश्चल सरलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। धन्यवाद सर है, एकदमै एकदमै स्वागत छ। पक्कै पनि तपाईँ त्यो ढोकाबाट प्रवेश गर्दै गर्दाखेरि यो बुलेटिन तपाईँले पाउनुभएको हुनुपर्छ। यहाँ अगाडि फोन नम्बर दिएको छ। यदि तपाईँलाई सङ्गति र प्रार्थनाको आवश्यकता परेमा यसमा तपाईँले डायल गर्न सक्नुहुन्छ। त्यस पछाडि केही साप्ताहिक सेवाहरूको विषयमा यहाँनिर बताएको छ। आइतबार बिहान 7:30बाट 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। तपाईँ सुन्न सक्नुहुन्छ र अरूलाई पनि सुन्नको लागि तपाईँले उत्साह दिन सक्नुहुन्छ। त्यसै गरी मङ्गलबार बिहान 9:20देखि 9:40सम्म रेडियो नेपालबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। अनि तपाईँले आफ्नो गाउँठाउँको मानिसहरूलाई फोन गरेर हामी भन्न सक्छौँ, सुन्नुहोस् प्रभुको वचन भनेर, होइन। अनि त्यसै गरी बुधबार यहाँ 11 बजेदेखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति हुन्छ। त्यस पछाडि दिदीबहिनी सङ्गति र बेलुका 6 बजेदेखि मिसन भेला हुने गर्दछ पास्टर सिबेलीसँग। जुमको लिङ्क तपाईँलाई उपलब्ध गराइनेछ, सबैजना त्यसमा सहभागी हुनुहोला। त्यसै गरी बिहिबार बेलुका 7:45बाट हाम्रो आदरणीय पास्टर थोमस स्यालोसँग क्लास भइरहेको छ जुमबाट, अनि त्यसमा पनि तपाईँ जोइन हुन सक्नुहुन्छ। अनि त्यसै गरी शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म यहाँ प्रार्थना सङ्गति हुने गर्दछ र तपाईँहरूले आफ्नो प्रार्थना विषय टिपाउनु होला। माथि कोही हुनुहुन्छ तपाईँको प्रार्थना विषय लेख्नको लागि तपाईँले आफ्नो प्रार्थना विषय टिपाउनु होला। हामी तपाईँको विषयमा रहेर हामी प्रार्थना गर्नेछौँ र हिजो पनि हामीले प्रार्थना गरेका थियौँ। मण्डली परिवारले धेरैजनाले प्रार्थना विषय लेख्नु भएको थियो, टिपाउनु भएको थियो, होइन? त्यसमा हामीले प्रार्थना गरेका थियौँ। र 4 बजेदेखि 5 बजेसम्म सदा चाहिँ हामी सधैँ सुसमाचार कार्यक्रम हामी गर्दछौँ यो वरपरको मानिसहरूको निम्ति। यदि हजुरसँग आफ्नो अनुकूल समय छ भने हामीसँग सहभागी हुन सक्नुहुन्छ। यदि तपाईँको समय मिलेन भने पक्कै पनि तपाईँले प्रार्थना चाहिँ गर्नुपर्दछ, ताकि तपाईँको प्रार्थना खेर नजाओस्, होइन? खेर पनि जाने छैन, होइन? परमेश्वरमा गरेको प्रार्थना। त्यस पछाडि बाइबल कक्षाको विषयमा यहाँनिर बताएको छ। सोमबार फलवन्त तथा विवाहको विषयमा पास्टर सुभाषले पढाउँदै हुनुहुन्छ। पास्टर बुवा चाहिँ केही समय उहाँ बाहिर हुनुहुन्छ। मङ्गलबार बिहान सुसमाचारको पुस्तक पास्टर रोशनले, बिहिबार मिसन र सुसमाचार पास्टर पवन र पास्टर हरि, त्यसै गरी शुक्रबार विश्वको धर्महरूको विषयमा पास्टर गणेशज्यूले र शनिबार नयाँ करारको सर्वेक्षण अब यो आउने हप्तादेखि सुरु हुनेछ, अनि तपाईँ त्यसमा सहभागी हुन सक्नुहुन्छ। त्यस पछाडि अगाडि हेर्नुहोस् त, आगामी कन्फरेन्स भनेर त्यहाँनिर बताइएको छ। आगामी कन्फरेन्सको लागि हाम्रो आदरणीय पास्टर सिबेली नेपाल आउँदै हुनुहुन्छ। प्रभुको अद्भुत दास, होइन, एकदमै परिपक्व वचनमा पोख्त व्यक्ति नेपालमा आउँदै हुनुहुन्छ है। हामीलाई उत्साह दिनका लागि, हामीलाई वचनमा उत्साह दिनका लागि उहाँ नेपाल आउँदै हुनुहुन्छ। अब जम्मा 49 दिन मात्रै बाँकी छ है। अब 49 दिन मात्रै बाँकी छ। यो चाहिँ असोज 26देखि 29 गतेसम्म हुने गर्दछ, यानि कि अक्टोबर 12देखि 15सम्म। हामी अहिलेदेखि नै हामी प्रार्थनाको साथ हामी पूर्ण रूपमा हामी तयारी हुनेछौँ। र यसपालि मिसन फिल्ड हुनुभन्दा अगाडि हामी पास्टर राजन अमेरिका जानुभएको छ। त्यहाँको पास्टर अगुवाहरूसँग अनि नेपाली चर्चहरूसँग भेटघाटको लागि उहाँ जानुभएको छ। उहाँको यात्रा एकदम असल होस्, उहाँको भेटघाट एकदमै आशिषमय रहोस् भनेर हामी प्रार्थना गर्नेछौँ। र यसपालिको मिसन फिल्डलाई हामी हेर्नेछौँ। अगाडि हेर्नुहोस् त स्क्रिनमा, पाल्पा यसपालिको मिसन फिल्ड रहेको छ, ग्रेटर ग्रेस चर्च पाल्पा। पाल्पाको पास्टर अनि उहाँको परिवारलाई यहाँ देख्न सक्नुहुन्छ। अनि उहाँहरूले केही प्रार्थना विषय राख्नुभएको छ। प्रार्थना विषय एकदमै आत्मिकी छ, एकदमै असल कुरा छ। यहाँनिर सुसमाचार प्रचार भइरहेको छ, मानिसहरूले विश्वास गर्न सकुन्। सम्पूर्ण मण्डली परिवारको स्वास्थ्य र आत्मिक वृद्धिको लागि परिवारहरू, छिमेकीहरू र आफन्तहरूले येशू ख्रीष्टमाथि विश्वास गर्न सक्नुभएको होस्। जैतुन भन्ने ठाउँमा त्यहाँनिर उहाँहरूले सङ्गति सुरु गर्नुभएको छ र त्यस ठाउँको निम्ति प्रार्थना गर्नुहोला, सङ्गति निरन्तर भइरहोस् होइन। अनि त्यहाँको सम्पूर्ण मानिसहरू आत्मिक रूपमा अगाडि बढ्न सकेको होस् र त्यहाँको मानिसहरूको हृदय परमेश्वरले परिवर्तन गर्नुभएको होस् र त्यहाँका सबै मानिसहरूले प्रभुलाई पाउन्, मुक्ति पाउन् भनेर उहाँले राख्नुभएको छ। अरू अझै छ, दमारमा भएको मण्डलीको आत्मिक जागृतिको लागि सबैजना सङ्गतिमा उपस्थित हुन सकुन्, सँगै त्यहाँका मानिसहरूले मुक्ति पाउन सकुन्। छोरा बाइबल कलेजको लागि तयार हुन सक्नुभएको होस् भनेर प्रार्थना गरिदिनु होला भनेर भन्नुभएको छ। वास्तवमै एउटा पास्टरको छोरा जब बाइबल कलेजको लागि आफ्नो बुवाले यसरी उत्साह दिनु चाहिँ एकदमै मलाई असल लाग्यो। अनि आउँदै गरेको अक्टोबर कन्फरेन्सको लागि अहिलेदेखि नै प्रार्थनासहित तयारी हुन सकौँ भनेर प्रार्थना गर्न। एकजना पास्टर यसरी होइन प्रार्थना विषय राख्नुहुन्छ कि म कन्फरेन्समा अहिलेदेखि नै म तयारी हुन सकौँ भनेर है हामीसँग पनि प्रार्थना राख्नुभएको छ, प्रार्थना विषय राख्नुभएको छ। अद्भुत कुरा छ। पछाडि तपाईँले हेर्नुहुन्छ भने यहाँनिर अद्भुत आजको डिभोसनलाई तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले पढ्न सक्नुहुन्छ। र हामी पास्टर गणेश आउनुभन्दा अगाडि हामी छोटो एउटा वचनलाई हामी हेर्नेछौँ। लुकाको पुस्तक 19 अध्यायको हामी 8 अनि 9 पद र 10 पदलाई हामी हेर्नेछौँ। लुका 19को 8मा यसरी लेखेको छ, अनि जक्कै उभिए र प्रभुलाई भने, हेर्नुहोस् प्रभु, मेरो सम्पत्तिको आधा भाग म गरिबहरूलाई दिन्छु र कुनै मानिसबाट मैले अन्याय गरेर केही लिएको छु भने म उसलाई 4 गुणा फिर्ता गरिदिन्छु। अनि 9 पदमा, अनि येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। र 10 पदमा, किनभने मानिसका पुत्र हराएकाहरूलाई खोज्न र मुक्त गर्न आएका हुन् भनेर यहाँ लेखेको छ। यो लुका 19 अध्यायमा जब हामी हेर्छौँ भने त्यहाँनिर जक्कै भन्ने एउटा व्यक्ति हामी पाउँदछौँ। अनि जक्कै चाहिँ त्यो महसुल उठाउनेहरूको चाहिँ हाकिम हुन्छ, अनि ऊ धनी पनि छ। अनि उसले चाहिँ प्रभु येशू ख्रीष्टलाई भेट्ने अथवा खोज्ने अथवा देख्ने चाह गर्छ। तर उसमा चाहिँ एउटा समस्या के छ भन्दाखेरिमा ऊ चाहिँ एकदमै पुड्को हुन्छ। ऊ पुड्को भएको कारणले गर्दाखेरि उसको अगाडि उभिएको मानिसहरूले बाधा पुर्याइरहेको छ। त्यसकारण जक्कैले चाहिँ के गर्छ भन्दाखेरिमा नेभेराको रुखमाथि चढ्छ। अनि जब नेभेराको रुखमाथि चढ्छन् त्यस पछाडि प्रभु येशू ख्रीष्ट त्यही बाटो भएर आउनुहुन्छ। अनि प्रभु येशू ख्रीष्ट जब त्यो बाटो भएर आउनुहुन्छ अनि प्रभु येशू ख्रीष्टले चाहिँ जक्कैलाई माथि रुखमा देख्नुहुन्छ। अनि प्रभुले भन्नुहुन्छ जक्कैलाई, ए जक्कै, तुरुन्त तल ओर्लेर आऊ, आज म तिम्रो घरमा बास बस्नु छ। अनि 7 पदमा गएर हेर्छौँ भने त्यहाँनिर केही स्वधर्मी व्यक्तिहरूले चाहिँ के भन्दछन् भन्दाखेरिमा, हेर प्रभु येशू ख्रीष्ट पापीको घरमा गनगनाउँदैछन् त्यहाँनिर, हेर प्रभु येशू ख्रीष्ट पापीको घरमा भनेर त्यहाँनिर गनगनाइरहेको कुरा हामी पाउँदछौँ। त्यस पछाडि 8 पदमा गएर हामी हेर्छौँ भन्दाखेरिमा त्यहाँनिर जब प्रभु येशू ख्रीष्टसँगको भेट हुन्छ जक्कैको, अनि जक्कैले चाहिँ प्रभु येशू ख्रीष्टलाई आफ्नो घरमा पुरा आनन्दको साथ स्वागत गरेको हामी पाउँछौँ। र जक्कैले चाहिँ 8 पदमा गएर हामी हेर्छौँ भन्दाखेरिमा के लेखेको छ भन्दाखेरिमा, प्रभु म मेरो सम्पत्तिको आधा भाग म गरिबहरूलाई दिन्छु र कोहीसँग मैले अन्यायपूर्वक लिएको छु भने म त्यसको 4 गुणा म फिर्ता दिनेछु। जब जक्कैले त्यसो भन्दछन् त्यस पछाडि प्रभु येशू ख्रीष्टले आज यो घरमा मुक्ति आएको छ भनेर भन्नुहुन्छ। आज यो घरमा मुक्ति आएको छ। 10 पदमा गएर हामी हेर्छौँ भने त्यहाँनिर लेखेको छ कि मानिसको पुत्र, लुकाको पुस्तकले येशू ख्रीष्टलाई मानिसको पुत्र हो भनेर त्यहाँनिर बताउँदछ। अनि 10 पदमा लेखेको छ कि मानिसको पुत्र यस संसारमा हराइरहेका मानिसहरूलाई खोज्न अनि मुक्त गर्न आएका हुन् भनेर त्यहाँनिर लेखेको छ। यहाँनिर यो खण्डमा हामी के देख्छौँ भन्दाखेरिमा जक्कैमा चाहिँ के समस्या छ भन्दाखेरिमा जक्कै ऊ पुड्को हुनु उसको समस्या होइन, तर तर जक्कैमा भएको पाप चाहिँ उसको समस्या हो है। र यो सारा संसारमा जति मानिसहरू छन् सबैजनाको समस्या एउटै समस्या के हो भन्दाखेरिमा पाप हो। चाहे यो संसारको सबैभन्दा अग्लो मान्छे है, यो संसारको सबैभन्दा अग्लो मान्छे उसको नाम सुल्तान कोसेर भन्छ, ऊ चाहिँ 8 फिट 2 इन्च अग्लो छ, ऊ चाहिँ टर्कीको हो। त्यस पछाडि अर्को सबैभन्दा होचो मान्छे भनेको उसको नाम भनेको अफसिन भन्छ है, अफसिन जो 2 फिट मात्रै अग्लो छ, ऊ पनि पापी छ। अग्लो मान्छे पनि पापी छ, होचो मान्छे पनि पापी छ। यो संसारको सबैभन्दा धनी मान्छे हैन, एलन मस्क भन्छ क्यार होइन, ऊ पनि पापी छ है। सबैभन्दा गरिब मान्छे पनि पापी छ। भन्नु खोजेको बाइबलले चाहिँ के भन्छ भन्दाखेरिमा यो संसारमा आज भर्खरै मर्ने र अहिले भर्खरै जन्मिने मान्छे पनि पापी छ। भर्खरै हत्या गर्ने त्यो हत्यारा पनि पापी हो र भर्खरै जन्मिँदै गरेको त्यो बच्चा पनि ऊ पनि के हो, पापी नै हो। बाइबलले भन्छ सबैजनाले पाप गरेका छन्। तर त्यसको समस्या चाहिँ के हो त? त्यसको समस्या के हो? र त्यो एउटा पापी व्यक्तिले अब प्रभु येशू ख्रीष्टलाई कसरी भेट्न सक्छ? अनि म भन्छु कि एउटा पापी व्यक्ति अथवा मानिसले परमेश्वरलाई भेट्नु पर्ने उसको पहिलो कदम भनेको चाहिँ मानिसले आफ्नो पापलाई चिन्नु हो। जब हामी मानिसले आफ्नो पापलाई हामी चिन्छौँ, त्यस पछाडि त्यो पापलाई हामी स्वीकार गर्दछौँ। यदि हामी आफै म पापी छुइनँ भनेर हामीले महसुस गर्छौँ भने अब त्यहाँनिर क्षमा माग्ने अथवा पापलाई स्वीकार गर्ने कुनै कारण हामी देख्दैनौँ। त्यही कारणले मानिसले चाहिँ म पापी हुँ, मैले पाप गरेको छु, मेरो क्षमा चाहिँ केवल येशू ख्रीष्टमा मात्र छ भनेर चाहिँ हामीले चाहिँ येशू ख्रीष्टको खोजी गर्न जरुरी छ। येशू ख्रीष्ट यो बाटो आउँदै हुनुहुन्छ। वास्तवमै प्रिय, येशू ख्रीष्ट तपाईँ र हामी प्रत्येकलाई भेट्न आउनुहुन्छ। प्रत्येकको घरमा, प्रत्येकको घर घरमा, प्रत्येकको ढोका ढोकामा येशू ख्रीष्ट आउनुहुन्छ, नक गर्नुहुन्छ। वास्तवमा उहाँमा मात्रै हामी मुक्ति पाउँदछौँ, उहाँमा मात्रै हामी जीवन पाउँदछौँ। यदि हामीले हाम्रो पापलाई हामीले स्वीकार गर्दैनौँ भने हामीले कसरी क्षमा पाउने? यदि हामीले क्षमा नपाउने हो भने हामीले मुक्ति कसरी पाउने? त्यही कारणले जसरी यहाँ जखायसले के सरी यहाँ जक्कैले के गर्दैछ, प्रभु येशू ख्रीष्टलाई आफ्नो घरमा स्वागत गर्दछ अनि प्रभु येशू ख्रीष्टको चरणमा उसले पश्चाताप गर्छ, आफ्नो पापलाई स्वीकार गर्दछ अनि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ आज यो घरमा मुक्ति आएको छ। आमेन। आज यो घरमा मुक्ति आएको छ। किन भन्दाखेरिमा 10 पदले निष्कर्ष के दिन्छ भन्दाखेरिमा प्रभु येशू ख्रीष्ट चाहिँ जक्कैलाई मुक्ति दिनका लागि, जक्कैलाई खोज्नका लागि आउनुभएको थियो। आज प्रिय जक्कैलाई मात्र होइन, प्रभु येशू ख्रीष्टले तपाईँ र हामीलाई पनि खोज्न आउनुभएको छ। आज तपाईँ र हामीले प्रभुलाई पाएका छौँ। त्यही कारणले गर्दाखेरि हामीले हाम्रो पापलाई चिनौँ। यो बुलेटिनको पछाडि हामी हेर्छौँ भने यहाँनिर के एउटा मिठो शब्द के छ भन्दाखेरिमा येशू जसले पापलाई जान्नु नै भएन, येशू ख्रीष्ट जसले पापलाई जान्नु नै भएन। तर तपाईँ र हामी चाहिँ फरक हौँ, हामी चाहिँ पापी हौँ। हामीले चाहिँ हाम्रो पापलाई जान्नु पर्दछ, हाम्रो पापलाई स्वीकार गर्नु पर्दछ र प्रभुसँग क्षमा माग्नु पर्दछ। जब हामी प्रभुसँग क्षमा माग्छौँ भने प्रभुले हामीलाई क्षमा गर्नुहुन्छ। प्रिय, प्रभुले तपाईँ र हामीलाई पनि खोज्नुहुन्छ, हामीलाई पनि मुक्त गर्न चाहनुहुन्छ। हेर्नुहोस् त, तपाईँको नजिकको साथीलाई हेर्नुहोस् त, मुक्ति पाएको व्यक्ति मुस्कुराउँदै हुनुहुन्छ। मुस्कुराउनुहोस्, अझै मुस्कुराउनुहोस्, हामी मुस्कुराउँ। किन भन्दाखेरिमा आज हाम्रो हृदयमा प्रभु येशू ख्रीष्टले बास बस्नुभएको छ। आज हाम्रो हृदयमा येशू ख्रीष्टले बास बस्नुभएको छ। जसरी जकायसको घरमा प्रभु येशू ख्रीष्ट बास बस्नुभएको थियो, आज तपाईँ र मेरो हृदयमा प्रभु येशू ख्रीष्ट बास बस्नुभएको छ। वा, अब म नाच्छु, म रमाउँछु, म प्रभुको महिमा गर्छु, हलेलुया भन्छु, कारण प्रभुले आज मलाई मुक्ति दिनुभएको छ। आज प्रभुले तपाईँ र हामीलाई मुक्ति दिनुभएको छ। आमेन। धन्यवाद छ। र बाँकी समय पास्टर गणेशज्यूबाट हामी सुन्नेछौँ। ताली बजाएर हामी स्वागत गर्नेछौँ।
हुन्छ, आज बिहानको सेवामा पनि पास्टर रूपकले जक्कैको विषयमा प्रचार गर्नुभयो र मैले पनि जक्कैको विषयमा प्रचार गरेँ होइन। अब आज पनि पास्टर रूपकले जक्कैको विषयमा प्रचार गर्नु, म पनि जक्कैको विषयमा प्रचार गर्दैछु। ओके, लगभग 2 हप्ता अगाडिदेखि मैले यो सन्देशलाई सुनेको थिएँ र अत्यन्त अद्भुत तरिकाले पास्टर रूपकले प्रचार गर्नुभयो। एकदम सहमत छु र वास्तवमै भनौँ न यो चाहिँ शक्तिशाली थियो। विशेष गरेर यही जक्कैको विषयमा हामी हेर्नेछौँ र मलाई लाग्छ अझ प्रगाढ हुँदै जानेछ। यही लुका 19 अध्यायकै 1 देखि म गएको हप्तादेखि भनौँ न विशेष गरेर पास्टर पवनसँग अनि अरू पास्टरहरूसँग म जक्कैको विषयमा प्रचार गर्दैछु। तपाईँलाई केही भन्नु छ यो विषयमा? अनि भनौँ न धेरै सुन्दर कुराहरू मैले विभिन्न परमेश्वरका मानिसहरूबाट सुने अनि यो चाहिँ अद्भुत छ। ओके, लुका 19 अध्यायको 1 पददेखि त्यसलाई हामी पढौँ। ओके, सबैले म पढ्छु, हजुरहरूले सुन्न सक्नुहुन्छ, अगाडि हेर्न सक्नुहुन्छ। अनि येशू यरीहोमा यो सहरको नाम हो। येशू यरीहो भित्र पस्नुभयो र त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। अनि हेर, जक्कै नाम भएको एकजना मानिस थिए जो महसुल उठाउनेहरूका हाकिम थिए। भनेपछि महसुल उठाउनेहरूका हाकिम थिए। यो व्यक्ति चाहिँ महसुल उठाउने मात्र होइन, महसुल उठाउनेहरूका हाकिम थिए। अनि तिनी धनी थिए, धनी थिए। येशू ख्रीष्टले भन्नुहुन्छ, बरु त्यो सियोको प्वालबाट ऊँट छिर्न सजिलो हुन्छ, तर धनी मानिसहरूलाई परमेश्वरको राज्यमा प्रवेश गर्न गाह्रो हुन्छ, र पनि परमेश्वरमा त्यो सम्भव छ। अनि यहाँ त्यो सम्भव भएको हामी देख्छौँ। 3 पद, अनि उहाँ को हुनुहुँदो रहेछ भनी तिनले येशूलाई हेर्न खोजिरहेका थिए, तर भिडले गर्दा तिनले सकेनन्, किनकि तिनी पुड्का थिए। म अग्लो जस्तो लाग्थ्यो मलाई होइन, तर जब म भनौँ न एकचोटि पास्टर जसो चाइनाबाट एकजना पास्टर आउनुभएको थियो, अनि पास्टर मलाई गगनले एकचोटि भन्नुभएको थियो, नेपाल यहाँ ग्रेटर गेस्टको सबभन्दा मोटो घाटो अग्लो तपाईँ जस्तो देखिन्थ्यो, पास्टर शिवले आउनु भएपछि त तपाईँ पनि भने जस्तो वास्तवमै हो त्यो। अनि 4 पद, अनि धेरै अगाडि भन्नुभयो, त्यो चाहिँ रमाइलो थियो, राम्रो थियो, मलाई मन पऱ्यो। अनि 4 पद, अनि तिनी दगुरे 4 पद, र उहाँलाई हेर्न एउटा नेभाराको रुखमा चढे, किनकि त्यही बाटो भएर उहाँ जानु परेको थियो। अनि जब येशू त्यो ठाउँमा आउनुभयो तब उहाँले माथितिर हेर्नुभयो र तिनलाई देख्नुभयो। जब हामी यो पढ्दैछौँ भने तपाईँले कल्पना गर्न सक्नुहुन्छ कि यहाँ चाहिँ के भइरहेको छ भनेपछि येशू ख्रीष्ट आउँदै हुनुहुन्छ, जक्कै पुड्का छन्। अनि त्यसपछि 4 पदमा चाहिँ अनि तिनी अघि दगुरे र उहाँलाई हेर्न एउटा ठुलो नेभाराको रुखमा चढे। भनेपछि उनी एउटा नेभाराको रुखमा चढे, किनकि त्यही बाटो भएर उहाँ जानु परेको थियो। अनि 5 पद, अनि जब येशू त्यस ठाउँमा आउनुभयो तब उहाँले माथितिर हेर्नुभयो र तिनलाई देख्नुभयो र तिनलाई भन्नुभयो, जक्कै छिटो गरेर ओर्ल, किनकि आज म तिम्रो घरमा बस्नुपर्छ। अनि तिनी हतार गर्दै ओर्ले र उहाँलाई आनन्द साथ स्वागत गरे। अनि जब तिनीहरूले यो देखे तब तिनीहरू सबै यसो भन्दै गनगनाए, लौ तिनी त पापी मानिसहरूसँग पाहुना बस्न गए। अनि जक्कै उभिए र प्रभुलाई भने, हेर्नुहोस् प्रभु, मेरो सम्पत्तिको आधा भाग म गरिबलाई दिन्छु र कुनै मानिसबाट मैले अन्याय गरेर केही लिएको छु भने म उसलाई 4 गुणा फिर्ता गरिदिन्छु। अनि येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्, किनकि मानिसका पुत्र हराएकालाई खोज्न र मुक्त गर्न आएका हुन्। ओके, यो अत्यन्तै अद्भुत छ। प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ, यसद्वारा तपाईँले आज हाम्रो विषयमा जे बताउन चाहनुहुन्छ सो बताउनुहोस् प्रभु। र हाम्रो प्राण, हाम्रो हृदयमा, त्यो स्थानमा प्रभु तपाईँले यी वचनहरू भण्डार गर्न सकेको हौँ। यो कुनै मानिसको सोच नभएको होस्, तपाईँको सिंहासनबाट, अनुग्रहको सिंहासनबाट प्रभु हाम्रो माझमा घोषणा भएको होस्। प्रभु हामी धन्यवाद दिन्छौँ, माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। ओके, अब यहाँ छेउ जक्कै भन्ने व्यक्ति छन्, अनि यी व्यक्ति चाहिँ असल व्यक्ति हुन्, राम्रो व्यक्ति हुन्। अनि जक्कै भन्ने व्यक्ति छन्। अनि जक्कै भन्ने व्यक्तिलाई जब हामी हेर्छौँ भने उनका केही विशेषताहरू छन्, जस्तो कि पहिलो चाहिँ उनी यहुदी मानिस हुन्। कारण किन येशू ख्रीष्टले 9 पदमा चाहिँ यिनी अब्राहमका छोरा हुन्। अब अब्राहमका सिधै छोरा नभए तापनि यहुदीहरूलाई चाहिँ अब्राहमका सन्तान भनिन्छ। अनि उनी चाहिँ एउटा यहुदी थिए, एउटा इजरायलको घरानामा जन्मिएका चाहिँ यहुदी मानिस थिए। अनि यो चाहिँ आफैमा सुन्दर छ। अनि दोस्रो कुरा चाहिँ उनी कर उठाउने व्यक्ति थिए। कर उठाउने मात्र होइन, कर उठाउनेहरूको हाकिम थिए। भनेपछि कर उठाउनेको चाहिँ उनी हाकिम थिए। हामीलाई थाहा छ त्यतिखेरको समयमा चाहिँ विशेष गरेर इजरायल अनि त्यसपछि यरीहो सहर चाहिँ रोमी साम्राज्यको मातहतमा थियो। अनि त्यतिखेरको समयमा विशेष गरेर रोमी साम्राज्यले चाहिँ विश्वका धेरै स्थानहरूलाई कब्जा गरेको थियो। अनि इजरायल पनि रोमीहरूको कब्जामा हामी देख्न सक्छौँ। अनि जहाँ पनि रोमीहरूले कब्जा गर्छन् त्यहाँ छेउ चाहिँ उनीहरूले आफ्नो साम्राज्य बढाउनको निम्ति, आफ्नो प्रशासनिक तथा सैनिकी खर्चहरू धान्नको निम्ति चाहिँ जुन जुन ठाउँमा उनीहरूले कब्जा गर्छन् त्यो ठाउँमा चाहिँ धेरै कर उनीहरूले उठाउँछन्, अत्यन्तै प्रगाढ मात्रामा चाहिँ उनीहरूले कर उठाउँछन्। अनि त्यसपछि अब इजरायलमा पनि अनि यो यरीहो सहरमा पनि रोमीहरूकै मातहतमा रहेको हुनाले उनीहरूले यसलाई कब्जा गरेको हुनाले उनीहरूले विभिन्न मानिसहरूलाई नियुक्त गर्छन् कर उठाउनको निम्ति। त्यहीँका विशेष गरी त्यहीँका स्थानीय मानिसहरूलाई चाहिँ उनीहरूले नियुक्त गर्छन् ताकि उनीहरूले कर उठाएर चाहिँ रोमीहरूलाई दिउन् भन्ने। अनि त्यो मध्ये एउटा व्यक्ति चाहिँ जक्कैलाई हामी यहाँ छेउ देख्न सक्छौँ। जक्कै चाहिँ एउटा कर उठाउने व्यक्ति थियो अनि हाकिम पनि थिए। भन्नुको मतलब रोमीहरूसँग उनको राम्रो, उनी रोमीहरूको निम्ति काम गर्दथे। भनेपछि रोमीहरूसँग उनको राम्रो सम्बन्ध थियो। उनी एउटा कर उठाउनेहरूका चाहिँ हाकिम थिए। अनि त्यति मात्र होइन, अघि हामीले यहाँ छेउ पढ्दै गर्दाखेरि हामीले थाहा पायौँ कि 2 पदमा तिनी धनी थिए। अब कर उठाउनेको पनि हाकिम भएपछि उनी धनी नहुने कुरै भएन। कारण किन? त्यतिखेरको चाहिँ कर उठाउने व्यक्ति, अब त्यसमा पनि हाकिमले जनताबाट कर उठाउँदथे। रोमीहरूले 100 रुपियाँ उठाउनु भनेर भनिएको छ भने उनीहरूले 200-300 उठाउँदथे। अनि रोमीहरूलाई दिनुपर्ने रोमीलाई दिन्थे, अनि बाँकी चाहिँ आफै राख्थे। अनि यसरी चाहिँ यहाँ छेउ धनी भएको हामी देख्न सक्छौँ। पछि गएर उनले त्यसलाई स्वीकार पनि गर्छन्, होइन, जतिजनाबाट मैले अन्यायी ढङ्गले लिएको छु तिनीहरूलाई म फिर्ता दिन पनि तयार छु। अनि त्यतिखेरको समयमा विशेष गरेर रोमीहरूको मातहतमा कर उठाउने यी हाकिम चाहिँ धनी भएको हामी देख्न सक्छौँ। तर सँगै फेरि कर उठाउनेहरूलाई चाहिँ त्यतिखेरका यहुदीहरूले मन पराउँदैनथे। वास्तवमै उनीहरू यहुदीहरूको भनौँ न रोमीहरूको साम्राज्य मुनि रहेको मन पराउँदैनथे। अनि जो जो रोमीहरूको निम्ति काम गर्दथे तिनीहरूलाई झन् यहुदीहरूले मन पराउँदैनथे। अनि त्यही भएर उनीहरूले भन्दथे कर उठाउनेहरूसँग सँगै बसेर खानुहुन्न, कर उठाउनेहरू अब त्यसमा पनि हाकिम, अनि यसले त हामीलाई लुटिरहेको छ, यो त रोमीहरूको जसले हामीमाथि शासन गरिरहेको छ, जसले हामीलाई दबाइरहेको छ, ती मानिसहरूका निम्ति आफ्नै मानिसलाई यिनीहरूले धोका दिइरहेका छन्। त्यही भएर उनीहरूसँग सँगै खानुहुन्न, उनीहरूसँग चाहिँ हामीले व्यवहारहरू गर्नुहुन्न। अनि त्यति मात्र होइन, यहुदी धर्मगुरुहरूले यसरी पनि सिकाउँथे कि कर उठाउनेहरू यति तुच्छ छन् कि यिनीहरूले जतिसुकै विश्वास गरे पनि मुक्ति पाउनेवाला छैनन्। अत्यन्तै होइन तल्लो दर्जाको मानिसको रूपमा चाहिँ उनीहरूले कर उठाउने व्यक्तिहरूलाई चाहिँ व्यवहार गर्दथे। अनि त्यसपछि अर्को विशेषता, पहिलो चाहिँ यहुदी मानिस थिए, त्यसपछि कर उठाउनेका हाकिम थिए। अब त्यसलाई हामीले व्याख्या गरिहालौँ त्यसको अर्थ के हो। अनि अर्को चाहिँ उनी डल्ला व्यक्ति थिए, यहाँ चाहिँ पुड्का थिए भनेर भनिएको छ। होइन, वास्तवमै परमेश्वरले शरीरको बनावटलाई हेर्नुहुन्न। वास्तवमै येशू ख्रीष्टले चाहिँ को मानिस अग्लो छ, को मानिस डल्लो छ, को मानिस कालो छ, को मानिस गोरो छ, को मानिस कुन घरानामा जन्मेको छ, को मानिस चाहिँ कुन राष्ट्रमा जन्मेको छ, कुन मानिस चाहिँ कुन भौगोलिक क्षेत्रमा जन्मेको छ, परमेश्वरले त्यसरी कहिले पनि हेर्नुहुन्न। यहाँ चाहिँ जक्कैलाई पनि उहाँले त्यसरी हेर्नुहुन्न। याद गर्नुहोस्, जब येशू ख्रीष्ट यस संसारमा आउनुहुन्छ उहाँले अत्यन्तै सरल ढङ्गले मानिसहरूलाई हेर्नुहुन्छ। उहाँले मानिसलाई यसरी हेर्नुहुन्छ कि यी मानिसहरू मेरो स्वरूपमा बनिएका मानिसहरू हुन्। अनि हामीलाई थाहा छ उत्पत्ति 1 अध्यायको 26, 27, 28 पदमा हामीलाई थाहा छ कि परमेश्वरले मानिसलाई चाहिँ आफ्नै स्वरूपमा बनाउनु भयो र आफ्नै समानतामा बनाउनु भयो। अनि जब परमेश्वरले, जब येशू ख्रीष्ट जो सृष्टिकर्ता हुनुहुन्छ, मानिसहरूलाई बचाउन उहाँ यस संसारमा आउनुभयो, अनि उहाँले पनि को जक्कै, अनि समाजले उसलाई कसरी हेर्छ थाहा छैन, चाहे जस्तोसुकै नजरले हेऱ्योस्, अनि जक्कै अनि तपाईँ हामी जतिजना छौँ, अनि येशू ख्रीष्टको नजरमा हामी बस यति हौँ कि उहाँले हामीलाई उहाँकै स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले हामीलाई उहाँकै स्वरूप र समानतामा सृष्टि गर्नुभयो। हामी सबैजना येशू ख्रीष्टको समानता र स्वरूपमा, परमेश्वरको समानता र स्वरूपमा बनिएका मानिस हुन्। अनि जब येशू ख्रीष्टले कसैलाई हेर्नुहुन्छ भने त्यसरी नै हेर्नुहुन्छ उहाँले, यी मानिसहरू चाहिँ मैले नै मेरै समानतामा र स्वरूपमा बनाएको हुँ। अनि सँगै फेरि यी मानिसहरू पापी छन्, परमेश्वरको आज्ञा उल्लङ्घन गरेका यी मानिसहरूलाई बचाउन आवश्यक छ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, म बचाउँछु यिनीहरूलाई, म मेरो रगत अर्पण गर्छु, म मेरो जीवन अर्पण गर्छु यी मानिसहरूको निम्ति। येशू ख्रीष्ट त्यही उद्देश्यको निम्ति यस संसारमा आउनुभयो। जक्कै पनि चाहे अरूले जक्कैको विषयमा जस्तोसुकै सोचोस्, येशू ख्रीष्टको नजरमा यी परमेश्वरको स्वरूपमा बनिएका मानिस हुन्, जसलाई येशू ख्रीष्टको रगतको, येशू ख्रीष्टको बलिदानको, येशू ख्रीष्टको अनुग्रहको, येशू ख्रीष्टको दयाको आवश्यकता छ। अनि यही मानिसहरूको निम्ति, तपाईँ हाम्रै निम्ति येशू ख्रीष्ट क्रुसमा जानुभयो अनि उहाँले आफ्नो प्राण अर्पण गर्नुभयो, उहाँले आफ्नो रगत बगाउनुभयो, उहाँ चिहानमा गाडिनुभयो अनि उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। अब यो सबैको निम्ति हो यो सन्देश। यो सन्देश जक्कैको निम्ति पनि हो, मेरो निम्ति हो, यो सबैको निम्ति हो। यो चाहिँ बाइबल सबै मानिसको निम्ति हो। बाइबल यो सबै मानिसको निम्ति परमेश्वरको प्रेम पत्र हो, सबै मानिसको निम्ति। वाह, त्यही भएर मलाई मनपर्छ यो विषयमा प्रचार गर्नको निम्ति। यो सन्देश चाहिँ सबै मानिसहरूको निम्ति सन्देश हो, जक्कैको निम्ति पनि हो। त्यसपछि त्यति मात्र होइन भनेपछि पहिला एउटा यहुदी मानिस थिए, उनी कर उठाउने मानिस थिए, अनि उनी चाहिँ होचो मानिस थिए, पुड्का मानिस थिए। अनि त्यसपछि चौथो कुरा चाहिँ येशू ख्रीष्टको लागि उनीसँग जोस थियो। अनि येशू ख्रीष्टले योभन्दा अगाडि यही यरीहोकै सहरमा प्रवेश गर्दै गर्दाखेरि एउटा अन्धोलाई उहाँले निको पार्नु भएको छ। अनि येशू ख्रीष्टको ख्याति चाहिँ जताततै फैलिरहेको छ। उहाँले मरेका मानिसहरूलाई बौरी उठाउनुहुन्छ। उहाँले चिन्ह र चमत्कारहरू गर्नुभयो, कारण उहाँ मसीह हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ, उहाँ कृपालु परमेश्वर हुनुहुन्छ। अनि उहाँको ख्याति चाहिँ चारैतिर फैलिएको हामी देख्न सक्छौँ। विशेष गरेर यो समयमा अत्यन्तै उहाँको ख्याति चाहिँ जताततै फैलिएको हामी देख्न सक्छौँ। अनि जक्कैको योभन्दा अगाडि येशू ख्रीष्टसँग सिधै सम्पर्क नभए तापनि तर जक्कैलाई येशू ख्रीष्टको विषयमा थाहा छ। अनि केही यस्तो व्यक्ति हाम्रो बीचमा हिन्डुल गरिरहेको छ जो अरू सबै मानिसहरूभन्दा फरक छ, जसले अन्धालाई निको पार्दछ, अनि जसको विषयमा यहाँ छेउ मानिसहरूले गुनगुनाइरहेका छन्, जसको विषयमा मानिसहरूले भनिरहेका छन् कि परमेश्वरले प्रतिज्ञा गर्नुभएको एकमात्र मसीह, एकमात्र परमेश्वरको पुत्र उहाँ नै हुनुहुन्छ भनेर। अनि उहाँ मेरो ठाउँमा आउँदै, हाम्रो ठाउँमा आउँदै हुनुहुन्छ। अनि त्यसपछि जक्कै हेर्न चाहन्छ, जक्कै हेर्न चाहन्छन्। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। जक्कैले चाहिँ येशू ख्रीष्टलाई हेर्न चाहन्छन्। अनि त्यति मात्र होइन, उनले येशू ख्रीष्टलाई हेर्न खोजिरहेका हुन्थे 3 पदमा, तर भिडले गर्दा तिनले सकेनन्। होइन, बिहानको सेवामा मैले भन्दै थिएँ कि पहिला हामी 9-10 वर्षको हुँदाखेरि चाहिँ गाउँमा ठुलो फुटबल खेल हुन्थ्यो, अनि त्यसपछि हामी हेर्न जान्थ्यौँ। तर त्यहाँ चाहिँ खेल हेर्न चाहिँ अगाडि नै ठुला ठुला मान्छेहरू, जवान जवान मानिसहरू बसिसकेका हुन्थ्यो, पुरै ग्राउन्ड वरिपरि नै। अनि त्यसपछि हामी यता र चियाएर हेर्न खोज्थ्यौँ, यताबाट चियाएर हेर्न खोज्थ्यौँ, अब यसरी त सक्ने नै भएन। अनि त्यसपछि गोल भन्थे, ए ल गोल भएछ भन्ने हामीलाई हुन्थ्यो होइन। यहाँ छेउ पनि जक्कैलाई पनि अनि उनको हाइटको कारणले चाहिँ उनलाई हेर्न गाह्रो भइरहेको छैन। अब सायद यताबाट हेर्न खोज्छन् मान्छे, ऊभन्दा अग्लो मान्छे आउँछ, यताबाट हेर्न खोज्छन् त्योभन्दा अग्लो मान्छे आउँछन्, अनि तर उनलाई हेर्न चाहन्छन्। वा यो इच्छा हामीसँग हुन जरुरी छ। तपाईँ र मसँग जक्कैको जस्तै इच्छा हुन जरुरी छ कि येशू ख्रीष्टलाई म भेट्न चाहन्छु, कि येशू ख्रीष्टको वचन म पढ्न चाहन्छु, कि येशू ख्रीष्टले मलाई मुक्ति, येशू ख्रीष्ट म सङ्गतिमा आउन चाहन्छु र मलाई भिडले रोक्न सक्दैन। अनि त्यति मात्र होइन, 4 पदमा अनि अघि दगुरे, हेर्नुहोस् त उनी दगुर्दैछन्, उनी हार खाएका छैनन्। याद गर्नुहोस् त, हामी पनि सङ्गतिमा आउँदाखेरि हामी भिडलाई छिचोल्छौँ, हामी जाडोलाई छिचोल्छौँ, हामी गर्मीलाई छिचोल्छौँ, हामी जामलाई छिचोल्छौँ, अरू के के कुराहरू छ। अनि हामीसँग जोस छ, हामी येशू ख्रीष्टलाई हेर्न चाहन्छौँ अनि हामी उहाँको शरीरमा एकसाथ भेला भएर उहाँलाई अनुभव गर्न चाहन्छौँ, हामी उहाँको वचनलाई सुन्न चाहन्छौँ, हामी उहाँको सुन्दरतालाई निहार्न चाहन्छौँ। त्यो भएर भजन सङ्ग्रहले भन्दछ कि वाह, दिन रात म परमेश्वरको सुन्दरतालाई निहार्न चाहन्छु, कारण उहाँ सुन्दर हुनुहुन्छ, कारण उहाँ अद्भुत हुनुहुन्छ, उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। अनि जक्कै पनि होइन भिडले उनलाई रोक्न सक्दैन, उनको उचाइले उनलाई रोक्न सक्दैन। वास्तवमै हामी कस्तो छौँ त्यो समस्या होइन, चाहे जस्तो सुकै हौँ हामी, त्यो समस्या होइन। हामी कसैलाई राम्रोको दर्जामा राखौँ नराम्रोको दर्जा, त्यो दर्जै छैन। वास्तवमा मैले अघि भने जस्तै हामी बस परमेश्वरको स्वरूपमा बनिएका मानिस हौँ। त्यसरी नै उहाँले हेर्नुहुन्छ जसलाई येशू ख्रीष्टको खाँचो छ, जसलाई येशू ख्रीष्टको क्षमापनको खाँचो छ। अनि त्यसपछि उनी दगुरिन्छन् 4 पदमा, हेर्नुहोस् त, अनि उहाँलाई हेर्न एउटा नेभाराको रुखमा चढ्छन्। याद गर्नुहोस्, यी व्यक्ति चाहिँ धनी व्यक्ति थिए। भनेपछि अहिलेको समयमा हामी धनी व्यक्ति भनेर कस्तोलाई चिन्छौँ? जोसँग कार छ, जोसँग चाहिँ बङ्गला छ, जसको ब्याङ्क ब्यालेन्स छ, अनि जसलाई चाहिँ अरूले, जसले चाहिँ कपडा त्यस्तै लगाएको छ। अनि त्यतिखेर पनि यिनी धनी मानिस थिए, यी साधारण मानिस थिएनन्, यिनी पैसावाला मानिस थिए, यिनी धनी मानिस थिए। अनि एउटा धनी मानिस चाहिँ रुखमा चढ्दाखेरि कस्तो हुन्छ होला यसो सोच्नुहोस् त। एउटा मानिसले कार लिएर आयो, होइन, जो चाहिँ ठुलो हाकिम हो, जससँग धेरै पैसा छ, अनि ऊ चाहिँ रुखमा चढ्यो भने त्यसलाई तपाईँ के भन्नुहुन्छ? अनि यहाँ चाहिँ येशू ख्रीष्टले अलिकति अगाडि भन्नुहुन्छ, लुका 18:17 उहाँले भन्नुहुन्छ कि तिमीहरू बालक जस्तै बन, परमेश्वरको राज्यमा प्रवेश गर्नको निम्ति बालक जस्तै बन। अनि वास्तवमा जब हामीले सुसमाचार सुन्यौँ हामी बालक जस्तै भयौँ, किनकि हामी परमेश्वरको परिवारमा जन्मेका चाहिँ मानिसहरू थियौँ। अनि यहाँ छेउ यो धनी मानिस पनि अनि उनी रुखमा चढ्छन्। वाह! अनि मलाई लाग्दैन कि धनी मानिसहरू रुखमा चढ्न चाहन्छन् भनेर, मलाई लाग्दैन त्यस्तो उनीहरू कसैले गर्छन् भनेर। तर यी मानिसहरू, यिनको चाहिँ एउटा बालकको जस्तो विश्वास जुन चाहिँ अद्भुत छ, जुन चाहिँ अद्भुत छ। हामीसँग बाइबलको सबै ज्ञान नहोला, तर म येशू ख्रीष्टमा विश्वास गर्छु। हामीलाई बाइबलको सबै कुराहरू थाहा नहोला, हामीलाई संसारको सबै कुराहरू थाहा नहोला, तर हामीलाई येशू ख्रीष्ट, म येशू ख्रीष्टमाथि विश्वास गर्छु। अनि त्यसले फरक पार्छ। म उहाँलाई भेट्न चाहन्छु, उहाँले मलाई प्रेम गर्नुहुन्छ, म उहाँलाई प्रेम गर्छु, यसले फरक पार्छ। वास्तवमा यही उद्देश्यको निम्ति परमेश्वरले हामीलाई बनाउनु भयो। त्यसपछि उनी एउटा नेवाराको रुखमा चढे, किनकि त्यही बाटो भएर उहाँ जानु परेको थियो। भनेपछि अहिलेसम्म के गर्दैछन् यो व्यक्तिसँग जोस छ, उनले भिडको कारणले उनले हेर्न सक्दैनन्, आफ्नो उचाइको कारणले हेर्न सक्दैनन्, त्यसपछि रुखमाथि उनी चढ्छन्। अनि के हुन्छ हेर्नुहोस् त 5 पदमा। अनि जब येशू त्यस ठाउँमा आउनुभयो भनेपछि ठ्याक्कै त्यही ठाउँमा आउनुभयो येशू ख्रीष्ट। तब उहाँले माथितिर हेर्नुभयो। अब सोच्नुहोस् त, उहाँले माथितिर हेर्नुहुन्छ, वाह, जक्कै चाहिँ येशू ख्रीष्टलाई हेर्न अनि रुखमा छन्, अनि येशू ख्रीष्ट त्यही ठाउँमा आउनुहुन्छ। अनि जक्कै तिमी के गर्दैछौ? त्यस्तो होइन, यहाँ चाहिँ येशू ख्रीष्टले के भन्नुहुन्छ हेर्नुहोस् त। येशूले त्यस ठाउँमा आउनुभयो, तब उहाँले माथितिर हेरेर भन्नुभयो, तिनलाई देख्नुभयो र तिनलाई भन्नुभयो। भनेपछि उहाँले हेर्नुभयो, को मान्छे जो रुखमा चढिरहेको छ, कुनै चरा त होइन, उहाँले त्यस्तो सोच्नु भएन, तर जे यसो सोचौँ न होइन, त्यो चित्रलाई देख्नुभयो र तिनलाई भन्नुभयो, जक्कै, जक्कै हो। मलाई लाग्छ जक्कै चाहिँ यतिखेर झसङ्ग भएको हुनुपर्छ। त्यस्तै हो भने उनी रुख समाउन छोडेर हाम्फाल खस्न पनि बेर छैन होइन, झसङ्ग भएर। जस्तो कि येशू ख्रीष्ट यहाँ चाहिँ आउँदै हुनुहुन्छ, येशू ख्रीष्ट आउनु पनि भयो, अनि ठ्याक्कै उहाँले अरूको नामको सट्टा तपाईँको नाम लिइदिनु भयो। त्यो कस्तो हुन्छ सोच्नुहोस् त। विकास भन्नुभयो, त्यसपछि दानियल भनेर उहाँले भन्नुभयो, ठ्याक्कै तपाईँको नाम। अनि जक्कैलाई पनि त्यहाँ त्यति धेरै भिड छ, अनि रुखमा चढेको जक्कैलाई उहाँले हेर्नुहुन्छ नि, जक्कै, वाह, अनि यो चाहिँ अद्भुत छ। अनि येशू ख्रीष्टले त्यसरी हामीलाई चिन्नुहुन्छ। उहाँलाई थाहा छ कि जक्कैले चाहिँ येशू ख्रीष्टलाई खोजिरहेका छन्। अनि येशू ख्रीष्टले हाम्रो मनको कुराहरू थाहा पाउनुहुन्छ। अनि जक्कैले चाहिँ परमेश्वरलाई खोजिरहेका छन्, सत्यलाई खोजिरहेका छन्, अनि मसिहलाई खोजिरहेका छन्। जक्कैले चाहिँ उहाँलाई खोजिरहेका छन् र उहाँलाई थाहा छ जक्कैले चाहिँ उहाँलाई खोजिरहेका छन् भन्ने। त्यही भएर उहाँले हेर्नुहुन्छ र नाम पुकारेर भन्नुहुन्छ। जब योभन्दा अगाडि येशू ख्रीष्ट र जक्कैको भेटघाट भएको हामी देख्दैनौँ, तर ठ्याक्कै उहाँले नाम नै भन्नुहुन्छ जक्कै। उहाँले ठ्याक्कै थाहा छ येशू ख्रीष्टलाई चाहिँ जक्कैले चाहिँ येशू ख्रीष्टलाई खोजिरहेका छन्। जब हामी येशू ख्रीष्टलाई खोज्छौँ उहाँलाई थाहा छ। जब हामी येशू ख्रीष्टको विषयमा हाम्रो मनमा सोध्छौँ उहाँलाई थाहा छ। जब बाइबलको विषयमा हामी हाम्रो मनमा सोध्छौँ उहाँलाई थाहा छ। जब परमेश्वरको प्रेमले हामी भरिएका हुन्छौँ, जब हामी प्रार्थनामा हुन्छौँ, सायद म प्रार्थना गर्दाखेरि अरू कसैले देखिरहेको छैन होला, येशू ख्रीष्टलाई थाहा छ। म रोइरहँदाखेरि येशू ख्रीष्टलाई थाहा छ। जब मैले मेरो हृदयमा येशू ख्रीष्टलाई खोजिरहेको हुन्छु उहाँलाई थाहा छ। उहाँ त्यसमा सम्पर्कमा हुनुहुन्छ। उहाँलाई थाहा छ कि होइन जक्कैले चाहिँ येशू ख्रीष्टलाई खोज्दैछन्, जक्कैले चाहिँ बाटो सत्य र जीवनलाई खोज्दैछन्। अनि बाटो सत्य जीवनलाई थाहा छ। वा उहाँलाई थाहा छ। जब हामी यसो, सायद पास्टरलाई थाहा नहुन सक्छ, वास्तवमै त्यो सामर्थ्य छैन होइन। कहिलेकाहीँ म सोध्छु हामी सबैको मनको कुरा थाहा पाउन सके त कस्तो हुन्थ्यो होला होइन, तर त्यो असम्भव छ, हामी सक्दैनौँ। तर उहाँलाई थाहा छ, उहाँलाई थाहा छ। जब तपाईँले घरमा बसेर येशू ख्रीष्टको विषयमा सोच्नुहुन्छ, स्वर्गीय सिंहासनमा येशू ख्रीष्टलाई थाहा छ कि यो व्यक्तिले मलाई खोजिरहेको छ, यो व्यक्तिले मेरो विषयमा सोचिरहेको छ। वाह, यो चाहिँ अद्भुत छ, यो चाहिँ अद्भुत छ। त्यही भएर मलाई पनि बाइबलको विषयमा, बाइबलको पदहरू सोच्न मनपर्छ, येशू ख्रीष्टको विषयमा सोच्न मनपर्छ। अनि उहाँलाई थाहा छ। वाह, यो चाहिँ सुन्दर कुरा हो। अनि जक्कैले चाहिँ येशू ख्रीष्टलाई खोजिरहेका छन् र येशू ख्रीष्टलाई थाहा छ। त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ, माग त दिइनेछ, खोज त भेटाउनेछ। अवश्य पनि उहाँ भेटाइन नसक्ने हुनुहुन्न, उहाँ भेटिन चाहनुहुन्छ। अनि त्यसपछि जब हामी 5 पदमा हेर्छौँ भने उहाँ त्यस ठाउँमा आउनुभयो, उहाँले माथितिर हेर्नुभयो र तिनलाई देख्नुभयो र तिनलाई भन्नुभयो, जक्कै छिटो गरेर ओर्ल, किनकि आज म तिम्रो घरमा बस्नुपर्छ। येशू ख्रीष्टले आफैलाई जक्कैको घरमा निमन्त्रणा दिँदै हुन्छ। कसले आफैले आफैलाई निमन्त्रणा दिन्छ? म चाहिँ तिम्रो घरमा आउँछु, खाना पकाएर राख, यति बजे आउँछु, तिम्रो घरमा आउँछु, म मेरो निम्ति त्यहाँ चाहिँ बस्ने कुर्सी हुनुपर्छ, सोफा हुनुपर्छ, त्यसपछि म आउनु बित्तिकै तिमीले मलाई चिया पकाएर दिनुपर्छ, त्यो चिया पनि दुध चिया होइन, त्यसमा राम्रो हुनुपर्छ। अनि त्यसपछि खाना पनि एकदम जिरा मसिन, अब के हुन्छ थाहा छैन होइन, जस चिकन हुनुपर्छ, त्यसपछि मटन हुनुपर्छ, अनि त्यसपछि फिस हुनुपर्छ। म तिम्रो घरमा आउँदैछु, मेरो निम्ति खाना तयार। हामी त्यसो गर्छौँ, गर्दैनौँ नि त होइन प्रायः। हामी बरु तपाईँ मेरो घरमा आउनुहोस्, तपाईँ मेरो घरमा आउनुहोस्, म तपाईँलाई स्वागत गर्न चाहन्छु अनि तपाईँलाई म चिया दिन चाहन्छु। तर येशू ख्रीष्टले यहाँ छेउ आफैलाई निमन्त्रणा दिँदै हुन्छ, जक्कै ओर्लो, उहाँलाई तिम्रो घरमा बस्नु परेको छ। येशू ख्रीष्ट त्यस्तै हुनुहुन्छ, उहाँ आउन चाहनुहुन्छ। त्यही भएर अघि पास्टर रूपकले पनि भन्नुभयो, उहाँ चाहिँ खोज्न आउनुभयो। हामीले खोजिरहेका थिएनौँ, तर उहाँ चाहिँ खोज्न आउनुभयो। हामी त हाम्रो पापमै मरिरहेका थियौँ र नरक जानेवाला थियौँ, दण्ड थियो, तर उहाँ चाहिँ खोज्न आउनुभयो। उहाँले पहिला प्रस्ताव राख्नुभयो। अनि यहाँ पनि जक्कैलाई प्रस्ताव उहाँले राख्दै हुनुहुन्छ कि म तिम्रो घरमा आउन चाहन्छु, म तिमीसँग कुरा गर्न चाहन्छु, म तिमीलाई परमेश्वरको विषयमा बताउन चाहन्छु, म तिमीलाई मुक्ति, तिमीलाई मेरो खाँचो छ, येशू ख्रीष्टको खाँचो छ, मेरो बलिदान, मेरो रगत आवश्यक छ तिमीलाई क्षमा दिनको निम्ति।
म तिमीलाई प्रेम गर्छु। अनि येशू ख्रीष्ट वास्तवमै उहाँ आउन चाहनुहुन्छ। हामीले उहाँलाई निमन्त्रणा गरौँ नगरौँ, तर उहाँ चाहिँ जहिले पनि आउन चाहनुहुन्छ। मेरो परिवारमा आउन चाहनुहुन्छ, मेरो विवाहमा उहाँ आउन चाहनुहुन्छ, मेरो व्यक्तिगत जीवनमा उहाँ आउन चाहनुहुन्छ। अनि येशू ख्रीष्ट चाहिँ जहिले मेरो हृदयको ढोका ढकढकाइराख्नुहुन्छ। मैले खोलौँ नखोलौँ, तर उहाँले ढकढकाइरहनुहुन्छ, ढकढकाइराख्नुहुन्छ। उहाँ आउन चाहनुहुन्छ, कारण उहाँ प्रेमिलो अनि अनुग्रही उहाँ परमेश्वर हुनुहुन्छ र उहाँले चिन्नुहुन्छ मलाई, म कस्तो छु उहाँलाई थाहा छ, मेरो आवश्यकता उहाँलाई थाहा छ। यो चाहिँ सुन्दर कुरा हो। जक्कै छिटो गरेर ओर्ल, किनकि आज म तिम्रो घरमा बस्नुपर्छ। अनि तिनी हतार गर्दै ओर्ले, अझ उनले जोस देखाउँदैछन्, उनले हतार गर्दैछन्। वाह, होइन, यो त अद्भुत कुरा हो। कारण किन योभन्दा अगाडि अरू धर्मगुरुहरू पनि आए, यहुदीहरू अरू धर्मगुरुहरू पनि थिए, तर उनीहरू नियमले बाँधिएका थिए कि कर उठाउनेको घरमा गएर खानु हुँदैन, कर उठाउने व्यक्तिकोसँग चाहिँ बोल्नु हुँदैन, त्यसो गर्यो भने समाजले मलाई पनि हेप्छ, मलाई पनि घृणा गर्छ। तर यहाँ छेउ येशू ख्रीष्ट त्यसो हुनुहुन्न। येशू ख्रीष्टले मानिसलाई जब हेर्नुहुन्छ, बस यी मानिसहरू उहाँको स्वरूपमा बनेका मानिसहरू हुन्, जसलाई उहाँको खाँचो छ, जसलाई उहाँको बलिदानको खाँचो छ। अनि जब कुनै मानिसले त्यसलाई बुझ्छ भने वाह, उहाँसँग त्यो गाँसिन्छ। जब कुनै व्यक्तिले येशू ख्रीष्टको सुसमाचार पाउँछ र विश्वास गर्छ, उहाँसँग ती मानिसहरू गाँसिन्छन्। अनि ओर्ले र आनन्द साथ स्वागत गरे। तयार हुनुहोस् हरेक दिन येशू ख्रीष्टलाई आनन्द साथ आफ्नो हृदयमा स्वागत गर्नुको निम्ति। जब पनि येशू ख्रीष्ट आउनुहुन्छ, जब पनि हामी बाइबल खोल्छौँ, येशू ख्रीष्ट हामीसँग कुरा गर्नुहुन्छ। जब पनि हामी वचन सुन्छौँ, येशू ख्रीष्ट हामीसँग कुरा गर्नुहुन्छ। जब पनि हामी प्रार्थना गर्छौँ, येशू ख्रीष्ट हामीसँग कुरा गर्नुहुन्छ। जब पनि हाम्रो मनमा हामी येशू ख्रीष्टको विषयमा सोचिरहेका हुन्छौँ भने उहाँ हामीसँग कुरा गर्नुहुन्छ। अनि हामी आनन्द साथ उहाँलाई हाम्रो घरमा स्वागत गर्छौँ। जुन दिन हामीले मुक्ति पायौँ, याद छ, आनन्द साथ हामीले उहाँलाई हाम्रो हृदयमा स्वागत गर्यौँ र उहाँ आउनुभयो र हाम्रो हृदयमा बास गर्नुभयो। त्यसरी नै हाम्रो दैनिक जीवनमा चाहिँ वाउ कस्तो सुन्दर, यदि जक्कैले जस्तै हाम्रा जीवनका हरेक क्षेत्रमा हामी येशू ख्रीष्टलाई, येशू ख्रीष्टको शिक्षालाई, येशू ख्रीष्टको प्रतिज्ञालाई चाहिँ आनन्द साथ स्वीकार गर्छौँ भने त्यो कति सुन्दर कुरा हुन्छ। अनि यहाँ चाहिँ जक्कै चाहिँ आनन्दित साथ चाहिँ उनले स्वागत गर्छन्। अनि अन्तिम अन्तिममा छौँ हामी, 7 पद। अनि जब तिनीहरूले यो देखे, यहाँ चाहिँ भिडहरू छ, अनि भिडहरूको सोचमा चाहिँ अर्को कुरा छ। अनि त्यो कुरा चाहिँ के हो? जब तिनीहरूले यो देखे तब तिनीहरू सबै यसो भन्दै गनगनाए, लौ तिनी त पापी मानिसहरूसँग पाहुना बस्न गए। वास्तवमै येशू ख्रीष्ट जहाँ जहाँ जानुहुन्छ यस्तो कुराहरू हुन्छ। लुका 15 अध्याय अर्को उदाहरण हो। होइन, जहाँ जहाँ जानुहुन्छ हामीलाई थाहा छ, सिमोन फरिसीको घरमा येशू ख्रीष्ट जानुहुन्छ। अनि सिमोन फरिसीले मनमा नै सोचिरहेका हुन्छन् कि यो कस्तो स्त्रीलाई चाहिँ आफ्नो छेउमा आउन दिएको। अनि यहाँ छेउ पनि यो कर उठाउने व्यक्ति, जसलाई चाहिँ हाम्रा धर्मगुरुहरूले यिनीहरूसँग नखानु भनेर, यिनीहरूसँग व्यवहार नगर्नु भनेर, यिनीहरूलाई अर्कै मानिस भनेर व्यवहार गर्नको निम्ति, अनि यो व्यक्ति पनि, येशू ख्रीष्ट पनि यदि साँच्ची नै मसीह हो भने, यदि साँच्ची नै चाहिँ अगमवक्ता हुन् भने त यो व्यक्तिको घरमा नजानु पर्ने हो। अनि कतिपय अवस्थामा मानिसहरूले येशू ख्रीष्टलाई चाहिँ यहाँ चाहिँ बाकसमा राख्ने प्रयास गरेको हामी देख्छौँ। अनि एउटा बाकस छ, त्यो बाकस चाहिँ नियम, यो बाकसलाई चाहिँ त्यो व्यक्तिले मात्र खोल्न पाउँछ होइन, जोसँग चाहिँ सामर्थ्य छ भने उनीहरूको बाकसमा चाहिँ नियम छ। अनि त्यो नियम चाहिँ के हो? यदि येशू ख्रीष्ट चाहिँ साँच्ची नै अगमवक्ता हुनुहुन्थ्यो भने त यस्तो पापीको घरमा। अनि ती मानिसहरूले एउटा कुरा बुझ्न जरुरी छ कि बाइबलले घोषणा गर्दछ कि सबै मानिसले पाप गरेका छन्, सबै मानिसहरू पापी छन्, सबै मानिसहरू पापी छन्। यदि साँच्ची नै पापीसँग बसेर येशू ख्रीष्टले नखाने हो भने कसैसँग पनि खानु भएन। कारण किन? सबै मानिसले पाप गरेका छन्। अनि यदि सबै मानिसले पाप गरेका छन् भने त येशू ख्रीष्ट कसैसँग पनि बसेर खानु भएन नि त। तर त्यस्तो होइन, येशू ख्रीष्ट प्रेमिलो परमेश्वर हुनुहुन्छ, अनुग्रही परमेश्वर हुनुहुन्छ। हामी येशू ख्रीष्टलाई बाकसमा राख्न सक्दैनौँ। येशू ख्रीष्टले विश्राम दिनमा निको पार्नुहुन्छ, अनि त्यसपछि फरिसीहरू आउँछन्, विश्राम दिनमा किन निको पारेको? त्यहाँ चाहिँ एउटा अन्धो मानिसले नयाँ जीवन पाइरहेको छ, त्यहाँ चाहिँ एउटा लङ्गडा चाहिँ हिँडिराखेको छ, उसको जीवन चाहिँ सुन्दरताले भरिएको छ, उसले नयाँ जीवन पाएको छ। अनि फरिसीहरू आउँछन्, विश्राम दिनमा किन निको पारेको? उनीहरूले येशू ख्रीष्टलाई पनि, परमेश्वरलाई पनि बाकसमा राख्न खोज्छन्। तर येशू ख्रीष्टले के गर्नुहुन्छ? त्यो बाकसलाई फ्याँकिदिनुहुन्छ उहाँले। तिमीले मलाई सीमित पार्न सक्दैनौ, कारण म परमेश्वर हुँ। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ।
उहाँलाई थाहा छ मानिसहरू को हुन् र मानिसहरूलाई के खाँचो छ। अनि त्यसपछि उहाँले यो समाजको यो बाकसलाई उहाँले फ्याँकिदिनुहुन्छ। अनि जक्कै उभिए र प्रभुलाई भने, हेर्नुहोस् प्रभु, मेरो सम्पत्तिको आधा भाग म गरिबलाई दिन्छु र कुनै मानिसबाट मैले अन्याय गरेर केही लिएको छु भने म उसलाई 4 गुणा फिर्ता गरिदिनेछु। अनि येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। येशू ख्रीष्टले यो गर्नको निम्ति भन्नुभएको छैन। जब येशू ख्रीष्ट आउनुहुन्छ, येशू ख्रीष्टले जक्कैलाई भन्नुभएन, तिमी चाहिँ महसुल उठाउने व्यक्ति हौ, तिमीले चाहिँ मानिसहरूलाई ठगेर सम्पत्ति थुपारिरहेका छौ, यसलाई लगेर फिर्ता गरिदियो। अहँ, येशू ख्रीष्टले भन्नुभएन। येशू ख्रीष्टले भन्नुहुन्न। वास्तवमै हामी जस्तो छौँ त्यस्तै येशू ख्रीष्ट कहाँ आउन सक्छौँ। येशू ख्रीष्टले जक्कै जस्तो हुनुहुन्छ त्यस्तै स्वीकार गर्नुहुन्छ। अनि हामीले आफैलाई परिवर्तन गर्न आवश्यकता छैन। अनि कहिलेकाहीँ कतिपय मानिसहरूले यसरी सिकाउँछन् कि पहिला तिम्रो गलत बानी छोड अनि त्यसपछि मात्र येशू ख्रीष्ट कहाँ आऊ। होइन, मेरो गलत बानी होस् नहोस्, म जस्तो छु त्यस्तै येशू ख्रीष्ट कहाँ आउन सक्छु र येशू ख्रीष्टले त्यस्तै मलाई स्वीकार गर्नुहुन्छ। हामी पहिला आफैलाई परिवर्तन गर्ने अनि परमेश्वर कहाँ जाने होइन। हामी जस्तो छौँ, जुन अवस्थामा छौँ त्यस्तै हामी येशू ख्रीष्ट कहाँ जान्छौँ र त्यस्तै येशू ख्रीष्टले हामीलाई स्वीकार गर्नुहुन्छ। येशू ख्रीष्टले भन्नु भएन, ए तिमीले आफ्नो सम्पत्ति चाहिँ, यहाँ चाहिँ जक्कै आफैले भन्दैछन्, तर येशू ख्रीष्टले भन्नु भएन कि तिमीले यो गर्नुपर्छ, यो दिनुपर्छ, यदि तिमी साँच्चै नै मेरो पछि लाग्न चाह, यस्तो उहाँले यो भन्नुभएको हामी यहाँ देख्न सक्दैनौँ। तर भयो के, होइन, जक्कैले येशू ख्रीष्टलाई देखे अनि जक्कैले येशू ख्रीष्टको पवित्रतालाई देखे, येशू ख्रीष्टको सुन्दरतालाई देखे, येशू ख्रीष्टको नम्रतालाई देखे। अनि येशू ख्रीष्ट उनले थाहा पाए कि परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वर अनुग्रही हुनुहुन्छ। होइन, जक्कैले चाहिँ येशू ख्रीष्टको पवित्रतालाई देखे, जक्कैले चाहिँ येशू ख्रीष्टलाई देखे, जक्कैले चाहिँ येशू ख्रीष्टको धार्मिकतालाई देखे कि उहाँ कति अद्भुत हुनुहुन्छ, कि उहाँ कति सुन्दर हुनुहुन्छ, कि उहाँ कति महिमित हुनुहुन्छ। होइन, जक्कैले चाहिँ जब हामी येशू ख्रीष्टलाई देख्छौँ तब हामी आफैलाई चिन्छौँ। जब हामी परमेश्वरलाई चिन्छौँ त्यसपछि हामी आफैलाई चिन्छौँ। जब हामी बाइबलमा परमेश्वरको विषयमा येशू ख्रीष्टको अध्ययन गर्छौँ त्यसपछि हामी थाहा पाउँछौँ हामी को हौँ भनेर। यशैया 6 अध्यायमा यशैयाले जब परमेश्वरलाई देखे त्यसपछि उनले भन्छन्, हाय म अभागी मानिस, हाय म पापी मानिस। जब यूहन्नाले दर्शनमा प्रकाशको पुस्तकमा येशू ख्रीष्टलाई देख्छन्, उनी घोप्टो पर्छन् र भन्छन्, ओहो म त पापी मानिस। जब हामी परमेश्वरको पवित्रतालाई देख्छौँ भने हामी को हौँ हामी थाहा पाउँछौँ। अनि त्यति मात्र होइन, उहाँले हामीलाई कति प्रेम गर्नुहुन्छ, उहाँले हाम्रो कति वास्ता गर्नुहुन्छ, कि उहाँले मेरो जीवन परिवर्तन गर्न चाहनुहुन्छ, कि उहाँले मलाई स्वीकार, कि उहाँले मलाई मुक्ति दिन चाहनुहुन्छ, कि उहाँले मलाई परमेश्वरको विषयमा सिकाउन चाहनुहुन्छ, कि उहाँले मलाई अनुग्रहको विषयमा, दयाको विषयमा, कृपाको विषयमा, उहाँले परमेश्वर सृष्टिकर्ताको विषयमा, त्रिएक परमेश्वरको विषयमा उहाँले मलाई बताउन चाहनुहुन्छ। म के छु, म के थिएँ, म के छु र के हुनेछु होइन, उहाँ चाहिँ पवित्र हुनुहुन्छ। अनि जक्कैले त्यो दिन येशू ख्रीष्टलाई देखे, उनले येशू ख्रीष्टको पवित्रतालाई देखे अनि त्यसपछि भने वाह, जबकि येशू ख्रीष्टले गर्न भन्नुभएको थिएन र पनि उनले भने कि म यो चाहिँ बाँडिदिन्छु, यदि मैले कसैलाई ठगेर लिएको छु भने म त्यो चाहिँ बाँडिदिन्छु, म फिर्ता दिन्छु। यो चाहिँ अत्यन्तै अद्भुत कुरा छ। येशू ख्रीष्टले हाम्रो जीवनलाई परिवर्तन गर्नुहुन्छ। यदि हाम्रो जीवनमा होइन कुनै क्षेत्रमा परिवर्तनको आवश्यकता छ भने र हामी त्यो परिवर्तनको निम्ति सोचिरहेका छौँ भने बस हामी येशू ख्रीष्टलाई आउन दिउँ, बस हामी येशू ख्रीष्टको पवित्रतालाई निहारौँ, बस हामी उहाँको सुन्दरतालाई निहारौँ, हामी उहाँलाई आफ्नो सामुन्ने राखिरहौँ। परमेश्वरले गर्नुहुन्छ जे गर्नुपर्ने, परमेश्वरले गर्नुहुन्छ जे जे गर्नुपर्ने। उहाँ चाहिँ पवित्र हुनुहुन्छ, उहाँ चाहिँ सिद्ध हुनुहुन्छ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, अनि आज यस घरमा मुक्ति आएको छ। अनि जक्कैले मुक्ति पाए, अनि जक्कैले येशू ख्रीष्टमाथि विश्वास गर्ने, बाइबलले स्पष्टसँग प्रतिज्ञा गर्दछ, यदि कसैले येशू ख्रीष्टमाथि विश्वास गर्छ भने उसले पाप क्षमा पाउँछ। यदि कसैले येशू ख्रीष्टमाथि विश्वास गर्छ भने उसले मुक्ति पाउँछ। जक्कैले पनि विश्वास गरे येशू ख्रीष्टमा र उनी विश्वासी भए र उनले मुक्ति पाए। अब यो पछिको जीवन जक्कैको जीवन अर्कै हुन्छ, कारण उनले परमेश्वरलाई पाएका छन्, कारण उनले येशू ख्रीष्टलाई पाएका छन्। हेर्नुहोस् त, हामी पनि जब वास्तवमै हामी जस्तो छौँ त्यस्तै रहन सक्दैनौँ, कारण उहाँले हामीलाई परिवर्तन गर्नुहुन्छ। उहाँ पवित्र हुनुहुन्छ, उहाँ धर्मी परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई उहाँको बाटोमा, धार्मिकताको बाटोमा, बाटो सत्य जीवनको विषयमा उहाँले हामीलाई त्यतातिर डोर्याउनुहुन्छ र उहाँले हामीलाई परमेश्वरको विषयमा सिकाउनुहुन्छ। अनि हामी भन्छौँ, वाह वाह प्रभु, तपाईँ आउनुहोस् मेरो हृदयमा, तपाईँ आउनुहोस् मेरो परिवारमा, म तपाईँ चाहन्छु, म तपाईँ चाहन्छु, तपाईँ चाहिँ हो मलाई आवश्यकता परेको। अनि येशू ख्रीष्टले पनि भन्नुहुन्छ, हो ठ्याक्कै तिमीलाई म नै आवश्यक छ, तिमीलाई येशू ख्रीष्ट नै आवश्यक छ। अनि आज यी मानिसहरूलाई कुनै धन सम्पत्तिको, कुनै पनि शिक्षाको होइन, येशू ख्रीष्टको खाँचो छ, येशू ख्रीष्टको आवश्यकता छ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, म ठ्याक्कै त्यही गर्न आएँ, हराएका मानिसहरूलाई खोज्न आएँ र मानिसहरूलाई मुक्ति दिन आएँ। अनि जब यो कुरा कसैले बुझ्छ भने जक्कैको जस्तै, अनि हामी पनि त्यही हो, म पनि त्यही, ए जक्कै जस्तै मैले येशू ख्रीष्टलाई पाएँ, त्यो अद्भुत थियो। हामीले येशू ख्रीष्टलाई पायौँ, त्यो अद्भुत छ, त्यो सुन्दर छ। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। जे जति कुराहरू हामीले सुन्यौँ प्रभु जक्कैको विषयमा, प्रभु तपाईँले हामीलाई सिकाउनु भएको छ। प्रभु यो कुरालाई हामी मनन गर्न सकौँ। प्रभु तपाईँ अद्भुत परमेश्वर हुनुहुन्छ। बस हामी तपाईँलाई हाम्रो सामुन्ने निहार्न चाहन्छौँ, हामी तपाईँलाई हेर्न चाहन्छौँ। तपाईँले आफूलाई प्रकट गर्नुभएको छ, तपाईँले देखाउनु भएको छ तपाईँको जीवनको विषयमा, तपाईँको पुत्रको विषयमा, मुक्तिको विषयमा, आनन्दको विषयमा, अनुग्रहको विषयमा। प्रभु तपाईँले हामीलाई शिक्षा दिनुभएको छ। प्रभु धन्यवाद। प्रभु तपाईँ आउनुहोस् मेरो जीवनमा। प्रभु म आनन्द साथ तपाईँलाई स्वागत गर्छु। यदि तपाईँले योभन्दा अगाडि विश्वास गर्नुभएको छैन भने आज तपाईँले गर्न सक्नुहुन्छ। मात्रै तपाईँले येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गरेको छ। प्रभु हामी धन्यवाद दिन्छौँ जतिजना यस ठाउँमा हामी छौँ, विशेष गरेर पास्टर राजनको निम्ति प्रार्थना गर्छौँ। उहाँ युएसमा हुनुहुन्छ र उहाँको त्यस ठाउँमा हुने जति पनि भेटघाटहरू छ त्यसलाई आशिषित बनाउनुहोस् र प्रभु तपाईँले सकुशल यस ठाउँमा फर्काउनुहोस्। हामी हाम्रो पास्टरबाट फेरि सुन्न र उहाँलाई देख्न चाहन्छौँ। प्रभु धन्यवाद, तपाईँले एउटा अद्भुत पास्टर हामीलाई दिनुभएको निम्ति। प्रभु हामी धन्यवाद दिन्छौँ जतिजना विश्वासीहरू प्रभु तपाईँका मानिसहरू यहाँ चाहिँ हुनुहुन्छ। प्रभु तपाईँले प्रेम गर्ने मानिसहरू, तपाईँले वास्ता गर्ने तपाईँका मानिसहरू, प्रभु हरेक विश्वासीलाई हामी तपाईँको हातमा राख्छौँ। प्रभु यदि उहाँलाई कसैले चङ्गाई चाहिरहनु भएको छ भने प्रभु चङ्गाई गर्नुहोस्, निको पार्नुहोस्। प्रभु उहाँको रोग बिमारहरूलाई लिनुहोस्। प्रभु चिन्ता फिक्रीहरूलाई लिइदिनुहोस्। प्रभु तपाईँ उहाँहरूको जीवनमा जानुहोस् र जक्कै जस्तै खानुहोस् पिउनुहोस्। प्रभु हाम्रो परिवारमा आउनुहोस्, हामी तपाईँसँगै खान चाहन्छौँ, हामी तपाईँसँगै पिउन चाहन्छौँ, तपाईँबाट हामी सिक्न चाहन्छौँ। तपाईँले मात्र हामीलाई यो जीवनको विषयमा सिकाउन सक्नुहुन्छ, तपाईँले मात्र हामीलाई बाटो सत्य र जीवनतिर डोर्याउन सक्नुहुन्छ। हामीलाई तपाईँको खाँचो छ अनि तपाईँ बाहेक अरू कसैको छैन, कारण तपाईँ मात्रै सुन्दर हुनुहुन्छ, तपाईँ मात्र प्रेमिलो हुनुहुन्छ। प्रभु हामी धन्यवाद दिन्छौँ। यहाँ रहेका प्रत्येक बालकहरूको निम्ति हामी प्रार्थना गर्छौँ, हुर्कन बढ्न सहायता गर्नुहोस् प्रभु। वास्तवमा यी बालकहरूले प्रभु तपाईँको विषयमा सुनेर हुर्किन सकुन्। हामी आउँदा दिनहरूमा प्रभु एउटा नयाँ पुस्ता प्रभु तपाईँले खडा गर्नुहोस्। जवान मानिसहरू प्रभु, विवाहहरू प्रभु तपाईँले स्थापित गर्नुहोस्। परिवारहरूमा प्रभु तपाईँ स्थापित गर्नुहोस्। हरेक परिवारमा प्रभु तपाईँ सँगै रहेर खानुहुन्छ पिउनुहुन्छ र तपाईँले हामीलाई परमेश्वरको विषयमा सिकाउनुहुन्छ। प्रभु हामी धन्यवाद दिन्छौँ। सङ्गतिलाई, समयलाई, सबै कुरालाई तपाईँको हातमा राख्दै माग्छौँ र हामी सबैले भन्न सक्छौँ आमेन। फेरि एकचोटि आमेन। धन्यवाद छ।